यो देश र यो देशलाई विकास गर्नको लागि यहाँको संस्कृति, यो जसले पनि बुझ्नुहोला, यहाँको भूमि, यहाँको संस्कृति, यहाँको प्रकृति, यहाँको प्रविधिलाई जबसम्म जोड्न सकिँदैन तबसम्म यो देश समृद्धि र विकासको कल्पना नगरे हुन्छ, नारामै सीमित हुन्छ। त्यसकारण यी सबै कुरालाई तपाईँ हामी सबैले संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तिममा अहिले यो देशमा धेरै लामो सङ्घर्ष, ठुलो बलिदानीबाट सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको छ। के आयो भन्दा म एकचोटि एउटा समयमा गाविसमा जाहिर खान्थे खरदारको, त्यो बेला 3 लाख रुपियाँ बजेट थियो बेलबारी गाविसको। अहिले नेपाली जनतालाई लडेर, नेपाली जनतालाई पसिना बगाएर, खुन बगाएर सिंहदरबारको अधिकार गाउँमा ल्याएर बेलबारी अथवा नगरपालिकाहरूको बजेट 1 अरब 25 करोड छ। तर हामीले जे सोचेर ल्यायौँ, जसको लागि भनेर ल्यायौँ, त्यो अनुसार काम भएको छैन दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण मैले आदरणीय यहाँ यो केराबारी नगर गाविसको आदरणीय अध्यक्ष सुमनजी हुनुहुन्छ, यहाँ अन्य जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, म तपाईँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने हामी जनप्रतिनिधिहरू अहिले पनि विकास भनेको कुलो पैनी बाटोघाटो बिजुली बत्ती मात्रै हो भन्ने जुन सोचाइ छ त्यो पनि विकास हो। तर नेपालको सन्दर्भमा महत्त्वपूर्ण विकास भनेको सामाजिक विकास हो। यी मैले भनेका संस्कार संस्कृतिहरूलाई जबसम्म विकास गर्नुहुन्न तबसम्म यो देश समृद्धि र विकास बन्दैन। त्यसैले केराबारीको बेलबारीको यो सामाजिक विकासहरूलाई अथवा यो संस्कार संस्कृतिहरूलाई विकास गर्नको लागि एउटा गुरु योजना बनाओस्। यहाँको जे जस्तो परिस्थिति छ त्यो अनुसारको गुरु योजना बनाएर यसको विकास गर्नु भन्न चाहन्छु। र यो खेल क्षेत्र अहिले यो फुटबल गेम भइराखेको छ, यो विश्वमै सबैभन्दा प्रचलित राम्रो गेम हो। यो फुटबल खेलबाट जुन हिसाबले कुसुमेमा खेल खेलाउनु भएको छ, यो खेलले गाउँ गाउँमा खेलाडीहरू अथवा प्रतिभाहरू पाइन्छन्। गाउँ गाउँमा यो चाहिँ सरकारले यस्ता टुर्नामेन्टहरू गर्नु पर्यो भन्ने कुरा यसले दिशा निर्देश गरेको छ। किनभने अहिले सहरमा तपाईँको सम्भावना खोज्ने, सहरमा खेलाडीहरू खोज्ने, म तपाईँहरूलाई भन्न चाहन्छु खेलाडीहरू सम्भावनाहरू गाउँ गाउँमा लुकेका हुन्छन्। यसर गुम्बा मैदानमा पाइँदैन, सम्भावना पाइँदैन। यसर गुम्बा खोज्नको लागि मान्छे कति त चाहिँ भिड पाका छिचोल्नुपर्छ। त्यस्तै यो खेलाडीहरूको विकासको लागि हामीले नगरपालिका गाउँपालिकाहरूमा खेलको विकासको लागि एउटा कन्सेप्ट बनाएर खेलको विकास गरोस्। खेलको सम्भावना यो देशमा धेरै राम्रो छ। गाउँ गाउँमै खेलाडीहरू लुकेको छन्। हाम्रो किरण चेम्जोङ धनकुटाको एउटा चाहिँ मौन बुदुक एकदम विकट ठाउँको उहाँ किरण चेम्जोङ हुनुहुन्छ। आज विश्वमा उहाँ प्रचलित हुनुहुन्छ। यो देशलाई पनि तपाईँको देश र विदेशमा चिनाउनु भयो। त्यसकारण खेल क्षेत्रबाट पनि हामीले करियर बनाउन सकिन्छ, हाम्रो भविष्य बनाउन सकिन्छ भन्ने कुरा भर्खरै अस्ति के अरे ट्रफी जितेर आउनुभएको छ पलेसा गोवर्धन, उहाँको उदाहरण देखेर उहाँलाई यति सम्मान गरियो यो चाहिँ काठमाडौँमा, त्यो देखेर तपाईँहरू सबै खेलाडीहरू यो खेल क्षेत्रबाट पनि हाम्रो करियर बनाउन सक्छ भन्ने कुरा विश्वासका साथ तपाईँहरू सबै खेल क्षेत्रमा लागेर यो कुसुमे गाउँलाई, यो केराबारी ठाउँलाई, बेलबारी ठाउँलाई बाहिर देश र विदेशमा चिनाउनुहोस्, तपाईँहरूको पनि उन्नति र प्रगति होस् भन्ने कुरा राख्दै अन्तिममा फेरि पनि यो तपाईँहरूको कार्यक्रम भव्य सफल होस् भन्ने हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विशेष गरी यो चासोक तमनाङ उधौली पर्वको अवसर पारेर हाम्रो देशको एउटा महान पर्वलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने उद्देश्यले आयोजित यो फुटबल प्रतियोगिता आज अन्तिम दिन पुगिसकेको छ। यो संस्कृतिको जगेर्ना र संरक्षण साथसाथै खेलकुदलाई पनि पारस्परिक रूपमा अगाडि बढाउने उद्देश्यले आयोजना भएको यो एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुहुने यो कुसुमे साइनिङ क्लबको इन्टायर टिमलाई म केराबारी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी केराबारी गाउँपालिकाको वार्ड नम्बर 9 देवीझोडामा अवस्थित यो कुसुमे साइनिङ क्लब, जसले विगत लामो समयदेखि खेलकुदको क्षेत्रमा केराबारी मात्रै नभएर समग्र देशमै एउटा छुट्टै पहिचान स्थापित गर्न सफल भएको छ।
यो क्लबले विगत लामो समयदेखि विभिन्न किसिमका सामाजिक काम लगायत विशेष गरी खेलकुदको क्षेत्रमा अझ बढी सक्रियताको साथ लागेर राष्ट्रिय स्तरको खेलाडीहरू पनि उत्पादन गर्न सफल भइसकेको यो एउटा सफल फुटबल क्लब रहेको छ। यो क्लबलाई हामीले लामो समयदेखि यो क्लबले आयोजना गर्ने विभिन्न किसिमका खेलकुद प्रतियोगिताहरू अरू सामाजिक काममा पनि केराबारी गाउँपालिकाले र हामीले व्यक्तिगत तर्फबाट पनि हामीले उपलब्ध स्रोत साधनहरू हामीले आफ्नो बलबुताले भ्याएसम्म सबै किसिमको सहयोगहरू गरिरहेको सर्वविदितै छ। म तपाईँहरूलाई आगामी दिनमा यो क्लबको सफलता, यो क्लबले आयोजना गर्ने सामाजिक काम र खेलकुदको प्रतियोगिताहरूमा मेरो व्यक्तिगत तर्फबाट र केराबारी गाउँपालिकाको तर्फबाट पनि योभन्दा अझ बढी सहयोग रहने म यही कार्यक्रम मार्फत तपाईँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरी केराबारीको क्षेत्रमा अझ फुटबल चाहिँ एउटा राष्ट्रिय स्तरमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण खेल, जसको चाहिँ अहिले म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। केराबारी गाउँपालिकामा यही महिना मात्रै 5वटा वार्डमा 6वटा चाहिँ एउटा जिल्ला स्तरीय र राष्ट्रिय स्तरको फुटबल प्रतियोगिताहरू आयोजना भइरहेको छ। यसलाई मैले पक्कै पनि गाउँपालिकाको तर्फबाट सकारात्मक रूपमा लिएको छु। हामीले उदाहरणको रूपमा लिन सक्छौँ, केराबारीको वार्ड नम्बर 9 को यो कुसुमे साइनिङ क्लबबाट नै उत्पादन भएका राष्ट्रिय स्तरका खेलाडीहरू आमोस लिम्बू भाइ हुनुहुन्छ, पूर्ण लिम्बू भाइ हुनुहुन्छ, जसले चाहिँ विभिन्न चाहिँ ए डिभिजन चाहिँ क्लबहरूबाट खेलिसक्नु भएको छ। त्यस्तै केराबारीमा पनि अहिले कम्तीमा पनि 8 देखि 10 जना राष्ट्रिय स्तरका चाहिँ ए डिभिजन लिग खेल्ने भाइहरू अहिले चाहिँ विभिन्न क्लबबाट चाहिँ गेम खेलिराख्नु भएको अवस्था छ। ती सबै भाइहरूलाई समेटेर ती सबै चाहिँ फुटबल र अरू विभिन्न किसिमका खेलकुदमा चाहिँ तन मन धन दिएर लाग्नुहुने भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई लागेको आफूलाई इच्छा भएको खेलकुदमा तपाईँहरू भाग लिनुहोस्। तपाईँहरूलाई सम्पूर्ण आवश्यक स्रोत साधन केराबारी गाउँपालिकाले उपलब्ध गराउनेछ। मैले तपाईँहरूलाई बारम्बार सबै कार्यक्रममा जाँदाखेरि भन्ने गरेको छु। विशेष गरी म आफू पनि लामो समय खेलकुदको क्षेत्रमा बिताएको निकै नै इन्ट्रेस्ट राख्ने व्यक्ति भएकोले गर्दा केराबारीको अहिले चाहिँ 6 ठाउँ भइरहेको फुटबल प्रतियोगिताको 6वटा प्रतियोगितामा प्रत्यक्ष रूपमा संलग्न भएको छु। ती 6वटा प्रतियोगितालाई मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि सहयोग गरेको छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्नै ठाउँमा बसेर, हामीले आफ्नै गाउँमा बसेर, हामीले आफ्नै देशमा बसेर पनि खेलकुदको क्षेत्रमा लागेर पनि हामीले आफ्नो गाउँको, आफ्नो ठाउँको र आफ्नो समाजको नाम राख्न सक्छौँ। सँगसँगै आफ्नो व्यक्तित्व विकासदेखि लिएर चाहिँ आफ्नो देशको पनि नाम राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राख्न सफल हुन्छौँ। हामीले अहिले विशेष गरी जुन विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू जुन एउटा चाहिँ भयानक रूपमा चाहिँ एउटा विदेश पलायन भइराख्नु भएको अवस्था छ, त्यसलाई रोक्नको लागि हामीले केराबारी गाउँपालिकाको तर्फबाट खेलकुदको क्षेत्रमा हामी निर्वाचित भएर आएको पहिलो सालदेखि नै प्राथमिकीकरण गरेर खेलकुदको क्षेत्रलाई पनि बजेट विनियोजन गरिरहेको अवस्था छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, केराबारी गाउँपालिकाको तर्फबाट अहिले जति पनि खेलकुद चाहिँ फुटबल, क्रिकेट, भलिबल, अहिले तेक्वान्दो, कराते लगायत अरू पनि ती भाइ बहिनीहरूले, तमाम भाइ बहिनीहरूले चाहिँ इन्ट्रेस्ट राख्नुहुने खेलकुदलाई हामीले आवश्यक सम्पूर्ण किसिमको चाहिँ सरसामग्री सहयोग गर्ने चाहिँ हामीले बजेट एलोकेट गर्ने, बजेट प्रदान गर्नेदेखि लिएर सबै किसिमको चाहिँ सहयोग गरिरहेको अवस्था छ। आगामी दिनमा पनि केराबारी गाउँपालिकाले अब निकट भविष्यमै हामीले फुटबलको चाहिँ प्रशिक्षक, राष्ट्रिय स्तरको प्रशिक्षक, लाइसेन्स प्राप्त प्रशिक्षक केराबारी गाउँपालिकाले नियुक्ति गर्दैछ। त्यसपछि हामीले अन्डर 16 केराबारीको 10 वार्डमा छरिरहेका ती तमाम साना साना भाइ बहिनीहरूलाई हामीले चाहिँ एक वर्षमा 12 महिना चाहिँ हामीले फुटबलको प्रशिक्षण दिने व्यवस्थापन गर्दैछौँ। त्यसपछि पक्कै पनि केराबारी गाउँपालिकाबाट राष्ट्रिय स्तरका खेलाडीहरू अझ बढी उत्पादन हुनेछन्, हाम्रो गाउँको नाम राख्नेछन्। सँगसँगै उनीहरू चाहिँ ती तमाम खेलाडी भाइ बहिनीहरू व्यक्तिगत रूपमा उहाँहरूको चाहिँ व्यक्तित्व विकास, उहाँहरूको पारिवारिक चाहिँ स्थायित्व र समग्र रूपमा भन्नुपर्दा आफ्नो गाउँठाउँको नाम राख्नको लागि सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि हामीले फुटबल सँगसँगै अरू पनि चाहिँ खेलकुदको क्षेत्रलाई उत्तिकै प्राथमिकीकरण गरेर बजेट विनियोजन गरेका छौँ। तर हामीसँग उपलब्ध स्रोत साधन यो 10वटा वार्डको केराबारीमा जति पनि अहिले खेलकुदका गतिविधिहरू भइरहेछन् त्यसलाई प्रबन्धन गर्नका लागि, त्यसलाई संरक्षण गर्नका लागि र त्यसलाई अगाडि बढाउनका लागि पर्याप्त छैन। म त्यसैले अनुरोध गर्न चाहन्छु, नेपाल खेलकुद महासङ्घका केन्द्रीय सचिवज्यू यहाँ हुनुहुन्छ मञ्चमा, चाहिँ प्रदेश एन्फा प्रदेश कमिटीका उपाध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रदेश सरकारसँग, तपाईँहरूले केन्द्रीय सरकारसँग चाहिँ समन्वय गरेर स्थानीय सरकारको चाहिँ त्रिपक्षीय साझेदारीमा हामीले चाहिँ बजेट एलोकेट गर्न सकियो भने ती तमाम भाइ बहिनीहरूलाई चाहिँ उल्लेख्य मात्रामा चाहिँ स्रोत साधन उपलब्ध गराउन सकियो भने हाम्रो पनि खेलाडी भाइ बहिनीहरू कम छैनन् भनेर हामीले अहिले विभिन्न चरणमा अहिले भइरहेका क्रिकेटका प्रतियोगिताहरू, फुटबल प्रतियोगिताहरूमा हामीले देखिसकेका छौँ, हामीले महसुस गरिसकेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले हामीले प्राथमिकरण गरेर खेलकुदको क्षेत्रलाई प्रवर्धन गर्न सकियो भने ती विशेष गरी विदेश पलायन भइरहेका भाइ बहिनीहरू र अझ त्योभन्दा महत्त्वपूर्ण लागु औषध र दुर्व्यसनमा लागिरहेका ती तमाम भाइ बहिनीहरूलाई हामीले संरक्षण गर्न सफल हुनेछौँ। र विशेष म अनुरोध गर्न चाहन्छु यही मञ्चबाट यो एकदमै सभ्य र भव्य ढङ्गले हाम्रो चाहिँ राष्ट्रिय चाड, महान चाड चासोक तमनाङ र उधौली पर्वको उपलक्ष्यमा यो जुन नकआउट फुटबल प्रतियोगिता आयोजना गर्नुभएको छ, यो कुसुमे साइनिङ कपलाई म केराबारी गाउँपालिका तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि हामीले भौतिक सहयोग गरेका छौँ। यो प्रतियोगिता गर्दा गर्दै हामीले आर्थिक सहयोग र हामीले नैतिक सहयोग र हामीले उपलब्ध गराउन सक्ने सम्पूर्ण किसिमको सहयोग हामीले उपलब्ध गराएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा तपाईँहरूले आयोजना गर्ने सबै किसिमका कार्यक्रमहरूमा गाउँपालिकाको प्रत्यक्ष सहभागिता हुनेछ। हाम्रो पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामीले आगामी दिनमा अझ बढी सुव्यवस्थित ढङ्गले यो चाहिँ क्लबले आयोजना गर्ने कार्यक्रम र फुटबल प्रतियोगिता, अरू विभिन्न किसिमका प्रतियोगिताहरू तपाईँले आयोजना गर्नुभएका प्रतियोगितामा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै आज फाइनल खेल अन्तिम दिन चाहिँ प्रतियोगितामा भाग लिने दुईटै टिमलाई म अग्रिम विजयको पनि शुभकामना व्यक्त गर्दै म मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद सबैजना, नमस्कार, जय खेलकुद।
र हामी नेपाली संसार सामु शिरमा सगरमाथा अनि मनमा गौतम बुद्धलाई लिएर जन्मेका छौँ। 436 वर्गको फुलबारी भनेर हाम्रा पुर्खाले आर्जाको धेरै धेरै धन्यवाद दिन्छौँ। जन्मदिनको अवसरमा उहाँले एउटा नयाँ बल आयोजकलाई प्रदान गर्नुभएको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र दुवै टिमलाई पनि कुसुमे उँधौली कप जसो गरे पनि झापा नै भएको छ। झापा, मोरङ र सुनसरीका उत्कृष्ट 8 फुटबल परियार हुनुहुन्छ। र यहाँ दुवैतर्फका टिम क्याप्टेन एकअर्कामा यो मायाको चिनो साटासाट।
र यहाँ एउटा सानो र यहाँ रोयल स्पोर्टिङ क्लब झापाका रक्षा पङ्क्तिको खेलाडीहरूको यो सानो गल्तीलाई
एक गोल त लाउनुपर्छ यार, बेइज्जत हुन्छ यस्तो फाइनलमा आएर एक गोल पनि लाएन भन्दा हुन्छ त।
भेडाबारीका अध्यक्ष भक्तेश्वर लिम्बूज्यू
ल हुन्छ दाजु, धन्यवाद।
अनुरोध गर्दछु र उहाँले पनि यो खेल सफलताको लागि नगद रु 5000 प्रदान गर्नुभएको छ। र त्यसै गरी उत्तम मगरज्यूले यो खेलको सफलताको लागि कतारमा कार्यरत हुनुहुन्छ। हेमराज थापाज्यू, हेमराज थापा हुनुहुन्छ भने उहाँले पनि यो खेल सफलताको लागि नगद रु 5000 प्रदान गर्नुभएको छ। तपाईँलाई पनि धन्यवाद, यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी हाल युकेमै कार्यरत रवि राईज्यूले पनि यो खेल सफलताको लागि रु 5000 प्रदान गर्नुभएको छ। हामी तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्रले सुशोभित गर्दछौँ। र त्यसै गरी रसिद लामाज्यू बेलबारी 1, तपाईँले पनि यो खेल सफलताको लागि नगद रु 5000 प्रदान गर्नुभएको छ। तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई पनि यो प्रशंसा पत्रले हामी पनि तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र प्रदान गर्दछौँ। र त्यसै गरी गोविन्द बस्नेतज्यूले यो कार्यक्रमको सफलताको लागि 5100 प्रदान गर्नुभएको छ। तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्रले तपाईँलाई हामी शोभित गर्दछौँ। गोविन्द बस्नेत गर्दछौँ। र त्यसै गरी विनोद परियारजी हुनुहुन्छ, उहाँले यो खेलको लागि सफलताको लागि 5500 प्रदान गर्नुभएको छ। तपाईँलाई पनि तपाईँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्रद्वारा सुशोभित गर्दछौँ। र त्यसै गरी मनिष लिम्बूजी हुनुहुन्छ, उहाँले यो कोरिया मार्फत त्यसै गरी मनमाया मगर आत्माया मगरज्यूले 5050 प्रदान गर्नुभएको छ। तपाईँलाई पनि यो सहयोगको लागि उच्च मूल्याङ्कन गङ्गा लिम्बूज्यूले यो कार्यक्रमको सफलताको लागि रु 21,000 सहयोग गर्नुभएको छ हङकङबाट उहाँले। र हामी तपाईँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्रद्वारा तपाईँलाई सुशोभित गर्दछौँ। र अब भने हामी र त्यस्तै यहाँ यो खेललाई सफल बनाउनको लागि सन्तोष राई पिताश्री हुनुहुन्छ आदरणीय काका धर्मध्वज लिम्बू। र त्यसै गरी हाल जापानमा कार्यरत हाम्रो प्यारो भतिज क्रान्ति लिम्बूज्यूले नेपाल युनिटी दीपक अधिकारीज्यू नेपाली युनिटी जापान मार्फत संयोजन गरी सहयोग गर्नुभएको छ। तपाईँलाई पनि हामी दीपक अधिकारीज्यू, तपाईँलाई पनि हामी ससम्मान यो प्रशंसा पत्र प्रदान गर्दछौँ।
यता फर्केर गरिदियो।
र निकेश चौधरीज्यू आजको फाइनल खेलको प्लेयर अफ the म्याचको स्पोन्सर हुनुहुन्छ। कृपया तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु हुन तपाईँलाई अनुरोध गर्दछौँ। निकेश चौधरी। र हामी विधागत पुरस्कारतर्फ अगाडि बढ्न गइरहेका छौँ। आजको खेलको प्लेयर अफ the match बन्न सफल हुनुभएको छ चुलाचुली स्पोर्टिङ क्लबको भएको थियो र 2-0 गोलले विजय हुँदै यस वर्षको उपाधि चुलाचुली स्पोर्टिङ क्लबले जित्न सफल भएको छ। र हामी बेस्ट गोलकिपरको अवार्डमा
भाइलाई मात्रै एक्लै उकाउन त्यो।
र आज बेस्ट गोलकिपर चुलाचुली स्पोर्टिङ क्लब विजेता, यो तेस्रो संस्करणका विजेता टिमका गोलकिपर हुनुहुन्छ रोशन कार्की। धेरै धेरै बधाई छ। तपाईँको आगामीको फुटबल खेल जीवन अझै उच्च हुँदै जाओस्, उत्कृष्ट हुँदै जाओस्।
तिम्रो मात्रै एउटा ल।
अब हामी र जङ्ग खड्काजी सर्वोत्कृष्ट रक्षापक्षका खेलाडी बन्न सफल हुनुभएको छ।
हुन्छ दाजु, ल भयो दाइ, भयो ल।
उहाँको खेल जीवन अझै उज्यालो हुँदै जाओस्, हामी यही शुभकामना व्यक्त गर्दछौँ। त्यसै अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी सर्वाधिक गोलकर्ता
हुन्छ दाजु, ल। त्यही पनि हेरिदिनु नि त ल अलिक यता।
र अब पनि हामी दोस्रो पुरस्कार वितरण गर्न गइरहेका छौँ। र अब ताली बजाऊ है सबैजनाले, चियरिङ गरौँ। र अब पहिलो पुरस्कार नगद रु 75,000 मेडल ट्रफी।
गयो होला होइन? तिम्रो घर पठाइदिँदा हुँदैन? अनि अहिले त गइसक्यो होला।
निक्सेन दासको दुई गोलसँगै फाइनल जित्न सफल भएको छ र फाइनल जितेसँगै नगद रु 75,000 मेडल ट्रफी र यस वर्षको तेस्रो संस्करणको उपाधि जित्न सफल भएको छ। धेरै धेरै सम्पूर्ण खेलाडीहरू समावेश हुन सक्छ। जय फुटबल। तपाईँहरू सबैजना स्वस्थसँग बिस्तारसँग रमाएर जानुहोला। धन्यवाद।